नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज हाम्रो देशको प्रधानमन्त्री सम्मान्य बालेन्द्र शाहज्यूको जन्मदिन भएको हुनाले यो दिन हाम्रो लागि, नेपाली जनताको लागि ठुलो उत्सव, ठुलो पर्वको दिन हो। किनभने नेपाली जनताले अब यस्तो साहसी, कर्मठ, इमान्दार, शिक्षित, नैतिकवान, चरित्रवान प्रधानमन्त्री प्राप्त गरेको छ, जो कि विश्वकै गिनिज बुकमा यो उल्लेखनीय भएको छ, सुवर्ण अक्षरमा लेखिएको छ। अमेरिका, जापान, चीन, भारत, अस्ट्रेलिया, जर्मन, इटली, युके समेतमा हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूको नाम चर्चा परिचर्चा छिन प्रतिछिन, दिन प्रतिदिन बढ्दै गएको छ। एक महिना मात्र बितेको छ। यस्तो काम विगतका 30-40 वर्षमा कसैले गरेन, शाह वंशले गरेन, राणा वंशले गरेन, लोकतान्त्रिक प्रजातान्त्रिकले गरेन। त्यस कारणले गर्दाखेरि म चाहिँ यति प्रसन्न छु कि यति राम्रो प्रधानमन्त्री हामीले पायौँ। उहाँलाई चाहिँ उहाँको सुस्वास्थ्य, दीर्घायु, उहाँको उच्च विचार र धर्म सापेक्ष चरित्र, कर्म, धर्म र उहाँको कार्यकाल सफल रहोस्, दिगदिगान्तर जाओस्, उहाँको यस्तो सुबुद्धि झन् झन् बढ्दै जाओस्, कुबुद्धि समाप्त हुँदै जाओस्। उहाँले गरेका सबैभन्दा राम्रा कामहरू भनेको गलत तत्त्वहरूमाथि कुनै जातपात भेदभाव नराखी कारवाही गर्ने, इमान्दारलाई रक्षा गर्ने, दुष्ट वा देशद्रोहीलाई कारवाही गर्ने, चाहे त्यो राणा वंश होस्, शाह वंश होस्, एमाले होस्, काङ्ग्रेस हो, आफ्नै पार्टीको किन नहोस्, उहाँले चाहिँ यस्तो किसिमको गर्दै आएको हुनाले यस्तो प्रधानमन्त्री बिरलै नेपाली जनताले पाउने छन्। अब पाइसकेको छ। हाम्रो सम्पूर्ण इच्छा अभिलाषा पूर्ण हुनेछ, देशमा अन्याय अत्याचार बन्द हुनेछ, विकास अत्यधिक मात्रामा हुनेछ। त पुनः पनि म आफ्नो प्रधानमन्त्रीको अब जन्मदिनको शुभकामना, दीर्घायु, सुस्वास्थ्य र पशुपतिनाथसँग, शम्भुनाथसँग कोटी कोटी नमन गर्छु, प्रार्थना गर्छु कि हाम्रो प्रधानमन्त्रीको सुस्वास्थ्य, दीर्घायु, सुबुद्धि, सम्पूर्ण असल असल चिज प्रदान गर्नुहोस् भन्ने म चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै पुनः म जन्मदिनको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।